नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक गणेश कुँवर, एन्जल कोरियन भाषाबाट। यही मे 17 को यो टपिक लेभल टेस्ट जुन हुन गइरहेको छ नेपालको टपिक लेभल I र टपिक लेभल आइआईको लागि, त्यसको लागि तयारी गर्नुहुने विद्यार्थीहरूको लागि अथवा साथीभाइहरूको लागि भनेर मैले चाहिँ आज एउटा ग्रामरको क्लास लिएर आएको छु। I hope तपाईँहरूलाई यो क्लासले केही सहयोग गर्नेछ है। यो ग्रामर चाहिँ कोरियामा चाहिँ अब टपिक लेभल कोरियामा चाहिँ वर्षमा चाहिँ चारचोटि खुल्छ। अब विदेशमा चाहिँ अब वर्षमा नेपालमा दुईचोटि खुल्छ भनौँ न, होइन। अहिलेसम्म चाहिँ एकदम धेरैचोटि रिपिटेड भएको ग्रामर मध्येको एक हो यो ग्रामर चाहिँ है। अब यो ग्रामर नउन सेमिदा भनेको चाहिँ कस्तो हो भने, यो ग्रामर चाहिँ के हो, यसलाई के भन्दा यसलाई प्रयोग गरिन्छ भन्दा, यो ग्रामर चाहिँ कुनै पनि कुरा चाहिँ ठ्याक्कै त्यही नभए तापनि लगभग यसको आकलन गर्दा, यसलाई हेर्दाखेरि यसको ढाँचा चाहिँ त्यस्तै हो है। त्यही जस्तो भन्दा केही फरक पर्दैन, त्यही भन्दा केही फरक पर्दैन भनेर भन्न पर्यो भने यो ग्रामरको प्रयोग गरिन्छ। यो लगभग उस्तै हो अथवा जस्तै हो भनेको खतखाता जस्तै नै भयो है। त्यति बेला प्रयोग गरिन्छ यो ग्रामरको चाहिँ। अब यो क्रियासँग लाग्छ, विशेषणसँग लाग्छ। अब कोरियन भाषामा चाहिँ कति ग्रामरहरू कुनै क्रियामा लाग्ने, कुनै विशेषणमा चाहिँ नलाग्ने है, सबैमा नलाग्ने हुन्छन्। यो ग्रामर चाहिँ क्रियासँग पनि लाग्छ, विशेषणसँग पनि लाग्छ, दुईटासँग लाउन चाहिँ पाइन्छ है। अब के हो त नि यो ग्रामर, के भन्दा युज गर्ने भनेर भन्दा, जस्तै मानौँ इक्जाम्पल लागि पहिला म उसमा भन्छु। जस्तै हामी कुनै काम गरेको, कहीँ गएर काम गरेको इक्जाम्पल लागि है, मानौँ 20-22 महिना भएछ भने है, 20-22 महिना भएछ भने हामीले बोल्दा कसरी भन्छौँ भन्दा, मैले काम गरेको 22 महिना भयो भनेर भन्दा पनि मैले काम गरेको लगभग 2 वर्ष भयो। अब लगभग 2 वर्ष, 2 वर्ष भयो भन्दा फरक पर्दैन है, अथवा 2 वर्ष जस्तै, 2 वर्ष भयो जत्तिकै हो भनेर भनिन्छ नि, हो यसरी भन्न पर्यो भने यो ग्रामरको प्रयोग गरिन्छ है। कता ग्रामर भएको छ है। भनेको वास्तवमा हामीले काम त मानौँ 20-22 महिना गरेर हुन्छ होइन, 20-22 महिना गरेको हुन्छ, तर यसलाई हामीले भन्दा कसरी भनिन्छ, हामीले अब मैले काम गरेको 2 वर्ष भयो अथवा 2 वर्ष, लगभग 2 वर्ष भएको हो अथवा लगभग 2 वर्ष हो, 2 वर्षभन्दा फरक पर्दैन, 2 वर्ष भने पनि हुन्छ भनेर जुन भनिन्छ, त्यो भन्ने बेलामा चाहिँ हामीले चाहिँ यो सेम इदाको प्रयोग चाहिँ गरिन्छ। अब वास्तवमा त खास अझ भन्ने भन्दा महिनाको हिसाबले गर्ने भन्दा अझ महिना पुग्न त बाँकी छ नि होइन, 2 वर्ष ठ्याक्कै पुगेको त छैन, तैपनि यसलाई लगभग त्यही खालको हो भन्न पऱ्यो भने त्यति बेला प्रयोग गरिन्छ। जस्तो अब इक्जाम्पल है, अहिले सुनको भाउ 3 लाख छ होइन, इक्जाम्पल सुनको भाउ 3 लाख कति छ होइन, अराउन्ड 3 लाख कति छ। अब 3 लाख परेको सुनको भाउ मानौँ भोलि घटेर मानौँ 50,000मा आयो, 50,000मा सुनको मूल्य आयो भने अब के भन्न सकिन्छ होला? 50,000मा, तोलाको 50,000मा सुन पाउनु भनेको त फ्रीमा पायो बराबरको हो नि त, तर फ्रीमा त होइन नि, 50,000 त मान्छेले खर्च गरेको त हुन्छ। तर यसलाई भन्न कसरी सकिन्छ भन्दा 3 लाख पुगेको सुनलाई 50,000 किन्न पाइयो भने त यो मूल्य त हामीले फ्री नै पाए बराबर जस्तो। यसरी कुनै पनि कुरा योलाई समग्रमा भन्नुपर्दा यो चाहिँ यस्तो हो, यो भन्न सकिन्छ, यो जत्तिकै हो भनेर भन्न पर्यो भने त्यति बेला चाहिँ हामीले यो ग्रामरको प्रयोग गरिन्छ है। अहिलेसम्म तीन पटक रिपिटेडै आएको छ है। अब लाउने तरिका के छ भन्दा ध्यान दिएर हेर्नुहोस् है। यो भर्बमा नि लाग्छ है, भर्बमा नि लाग्छ, एडजेक्टिभमा नि लाग्छ। भर्बमा प्रेजेन्ट टेन्स बताउनु छ भने नुन सेमिदा लाग्छ, नुन सेमिदा यो प्रेजेन्ट टेन्समा। अब भर्बको पास्ट टेन्स भनौँ, पास्टमा भन्नु परेछ भने न अथवा उन सेमिदा लगाउने, यसले पास्ट टेन्सलाई बुझाउँछ। अनि विशेषणमा चाहिँ न प्रेजेन्ट पास्ट भन्ने हुँदैन कि न उन सेमिदा भन्ने, सेमिदा। यो पछाडिको इदालाई चाहिँ इमिदा बनाए पनि हुन्छ अथवा इएयो बनाए पनि हुन्छ है। अब टपिकको तयारी गर्नुभएको छ, कति बेला न कति बेला उन भन्ने थाहा छ होला, सायद त्यो भन्न नपर्ला भन्छु है। अब तैपनि भन्नु पर्यो भने फाच्छिम छ भने चाहिँ उन लाउने है, भिएसटीमा फाच्छिम छ भने उन लाउने, फाच्छिम छैन भने न लाउने है दुइटामा। अब प्रेजेन्ट टेन्समा त नुन छ, फाच्छिम भए पनि नभए पनि नुन नलाग्ने भयो। न बसाउने बित्तिकै ल हट्छ भन्ने थाहा छ होला। जस्तै इक्जाम्पल लागि साल्दा छ भने साल्दामा बसिरहेको भन्न सकिन्छ, बसेर जत्तिकै भन्न पर्यो भने ललाई हटाएर सानन, सानन 셈입니다 भने भयो, 셈이요 भने भयो है। यसरी यो चाहिँ प्रेजेन्ट टेन्स भयो। अब पास्टको बनाउनु पर्यो भने 산 셈이다। 산 셈이다 भनेको बसेको जत्तिकै हो, बसोबास गरेको जत्तिकै हो। ऊ हाम्रो घर आएर एक दुई दिन बस्यो भने ऊ चाहिँ हाम्रो घर बसोबास गरेर लामो समय बसोबास गरे जत्तिकै हो। यसरी भन्न पर्यो भने यो ग्रामरको प्रयोग गरिन्छ। एक्ज्याक्टली चाहिँ होइन कि, तर यसलाई यो अवस्थाको योमा भन्दा चाहिँ फरक पर्दैन भनेर भन्न चाहिँ प्रयोग गरिन्छ। मतलब विशेषणमा चाहिँ अब सादा छ भने 산 셈이다। 산 셈이다 भनेको चाहिँ सस्तो जत्तिकै हो। यो यतिमा पाउनु भनेको त यो त सस्तो बराबरकै हो, यो त अति सस्तो बराबरको सुन, यो सुन है। यसरी भन्न पर्यो भने प्रयोग गरिन्छ। भन्न खोजेको वास्तवमै सस्तो नभए तापनि यो मूल्य परेको त अति सस्तो हो, यो त धेरै सस्तो हो भने यसरी भन्न पर्यो भने त्यति बेला चाहिँ यो ग्रामरको प्रयोग चाहिँ गरिन्छ है। अक्षर भाषा पढाउँदा यो भाषा यानि फर्म्याटलाई एक्सेप्ट नगरे हो कि कस्तो भाषा कता कता के आइरहेछ नि नेपाली लेखेको। कुनै काम वा अवस्था वास्तवमा ठ्याक्कै त्यस्तो नभए तापनि भन्न खोजेको। अहिले मैले भने नि, 22 महिना पुगेको भनेको 2 वर्ष पुगेको त होइन, ठ्याक्कै 2 वर्ष पुगेको हुँदैन। त्यो नभए तापनि बोल्ने व्यक्तिले, जो बोलिरहेछ, जो भनाइरहेछ, त्यो भन्ने व्यक्तिले विभिन्न परिस्थितिहरूलाई विचार गरे पछाडि निष्कर्षमा त्यसको नतिजा वा परिस्थिति हेर्दा औसतमा त्यस्तो स्तरको हो वा त्यो परिणाम चाहिँ हो भन्न खोजेको। अब 22 महिना काम गरेको मान्छेलाई 2 वर्ष भनेर भन्न, ठ्याक्कै 22 वर्ष न, 22 के अरे 24 महिना अथवा 2 वर्ष नभए तापनि यसो बोल्दा बोल्ने क्रममा यसो आकलन गर्दा चाहिँ अब यसलाई 2 वर्ष भन्दा नि खासै फरक पर्दैन, अब 2 वर्षको भन्दा पनि मिल्यो भनेर लागेको कुरा यसरी भन्दाखेरि चाहिँ भएको त होइन त, 2 वर्ष नपुगेको भए तापनि त्यसलाई 2 वर्ष जस्तै हो भनेर भन्न पर्यो भने त्यति बेला चाहिँ के को प्रयोग गरिन्छ? यो 셈이다 भन्न खोजेको। यो यति नभए तापनि, पुरा नभए तापनि यो भए जत्तिकै हो, यत्तिकै नै हो भनेर भन्न पर्यो भने त्यति बेला प्रयोग गरिन्छ। जस्तै गाउँघरतिर अब हुन्छ नि, कहिलेकाहीँ अब मकै छर्ने बेला त आइरहेछ, अब चैतमा मकै छरिन्छ, पानी झ्यामझुम पऱ्यो भने झ्यामझुम मकै छरिन्छ। कहिलेकाहीँ एउटा दुइटा सुर्को बाँकी रह्यो भने, मकै छर्ने एउटा दुइटा सुर्का बाँकी रह्यो भने अब लगभग लगभग हाम्रो मकै छरेर भ्याइ जत्तिकै अब एउटा सुर्को छ, त्यो खाल्दाङ खुल्दुङ यसो कोदालीले एक दुई भकभुक खने पनि त भ्याइन्छ। अब त्यो लगभग लगभग सकिए बराबरकै हो भनेर यसरी भन्न पर्यो भने त्यति बेला चाहिँ के को प्रयोग गरिन्छ? यो 셈이다को प्रयोग चाहिँ गरिन्छ है। क्रियासँग लाग्छ, विशेषणसँग पनि लाग्छ। लाउने तरिका है, हेर्नु होला। क्रियाको प्रेजेन्ट टेन्समा 는 셈이다 लाउने, अनि पास्टमा चाहिँ न अथवा 은 셈이다 लाउने है, अनि विशेषण छ भने न र 은 셈이다 लाउन सकिन्छ। नाउन छ भने 인 셈이다 है, नाउन हो भने चाहिँ 인 셈이다। जस्तै अब कसैले बिरामी भयो भने यसो जडीबुटी खुवाएर चाहिँ निको गराइदियो भने, ओहो निको गराइदियो, यसलाई त डाक्टर बराबरै हो, यो त डाक्टर बराबरै हो, हाम्रो लागि त तिमी भगवानै बराबर हुन्छ नि त। कसैले केही राम्रो काम गरिदियो भने, ओहो तिमीहरूलाई, हाम्रो लागि तिमी त भगवान् बराबरको हो भन्छ नि। भगवान् त होइन नि वास्तवमा, वास्तवमा त मान्छे हो, तर उसको काम, उसको नतिजा, उसले गरेको काम र आकलन गर्दा उसको त्यो परिस्थितिलाई एउटा के भन्छ विश्लेषण गर्दाखेरि चाहिँ मान्छेले के भन्छन्, हो तिमी त मेरो लागि भगवान् भएर आएको हो, भगवान् त होइन हो। त्यसरी भन्नु पर्यो भने यो 셈이다को प्रयोग चाहिँ गरिन्छ है। ल, लाउने तरिका यही नै हो, सिम्पल छ। अब हेर्नुहोस् है, 서류만 다, 서류 भनेको डकुमेन्ट भइहाल्यो, 서류 अथवा 문서 भनेको नि डकुमेन्ट है, 문서। 서류만 다 작성하면, document मात्रै सबै 작성하다 भनेको भर्नु अथवा फिलअप गर्नु अथवा लेख्नु है। फिलअप गर्यो भने 오늘 일을 다 끝난 셈이에요। यदि आज हामीले चाहिँ डकुमेन्ट मात्रै भर्यो भने, जति पनि डकुमेन्ट छ हामीसँग, जति पनि डकुमेन्ट छ इक्जामको लागि, यो भएको डकुमेन्टलाई चाहिँ भर्ने काम मात्रै गर्यो भने, भरियो मात्रै भने, यति गर्नु भनेको लगभग यो काम चाहिँ सकिए बराबरको हो। सकिए जतिको काम चाहिँ सबै सिद्धिए जति नै हो। अब यसमा चाहिँ खासै धेरै काम हुँदैन, यसलाई सकिएको भन्न पनि मिल्यो भनेर भन्नु पऱ्यो भने वास्तवमा काम सकिया त होइन, तैपनि डकुमेन्ट भरेर भ्याउनु भनेको, भर्नु भनेको, सबै भर्नु भनेको लगभग त्यो काम सकिए बराबरकै हो, त्यसलाई काम सकिएको जत्तिकै मान्न सकिन्छ है भनेर भन्न पर्दाखेरि यसको प्रयोग चाहिँ गरिन्छ है। ल, अर्को इक्जाम्पल हेरौँ। सिधै पहिले चाड हेरौँ न, होइन, के दुई ल, 친구와는 매일 만나니까 साथीलाई सधैँ भेटेकोले, साथी हो, साथी भए पनि सधैँ भेटघाट हुन्छ, बसिन्छ, खाइन्छ, सधैँ भेट भएकोले चाहिँ 가족이나 마찬가지, यो 마찬가지 भनेको जस्तै भनेको, परिवारसँग जस्तै भनेको, परिवार जस्तै 인 셈이에요। साथीसँग सधैँ भेट हुने भएकोले ऊ मेरो साथी भयो भने ऊ मेरो परिवार जत्तिकै हो है, ऊ परिवारभन्दा कम छैन, उसलाई म परिवारै ठान्छु, परिवारै भन्न रुचाउँछु, अथवा ऊ मेरो परिवार नै हो। यसरी भन्दा वास्तवमा साथी त साथी नै हो, परिवार त होइन। वास्तवमै भन्ने भने त परिवारको त आफ्नो जन्म दिएको आफ्नो बाबुआमा दाजुभाइ नातेदार भए होइन, तर साथी साथी भए तापनि उसलाई सधैँ भेटेको भएर, सधैँ भेटघाट हुने भएको भएर मेरो परिवार जत्तिकै हो यो साथी पनि भनेर यसरी भन्न पर्यो भने यसको प्रयोग गरिन्छ। 이번 경기에서는 비기기만 해도 우리가 우승한 셈이에요। यसपटकको प्रतियोगितामा चाहिँ हामी 비기기만 해도 भनेको हामी गेम बराबर भए तापनि अथवा हामी गेम उसँग त्यो टिमसँग बराबर भए तापनि 우리가 우승한 셈이에요, हामीले चाहिँ जिते बराबरकै हो हुन्छ नि। अलिकति कडा खालको टिमसँग गेम म्याच पऱ्यो भने अब यो त धेरै धेरै ट्यालेन्ट छ, धेरै एक्सपिरियन्स भएको चाहिँ गेम पऱ्यो भने के भन्न सकिन्छ, यिनीहरूसँग अब नजिते पनि यिनीहरूसँग बराबर हुनु भनेको पनि हाम्रो लागि जित बराबरकै हो होइन। आफ्नो नेपालको क्रिकेटहरू भइरहेको थियो नि, क्रिकेटको अस्ति अस्ति कहाँ कहाँ खेलेको थियो, पुरै त थाहा भएन। अलिक खतरा टिमसँग पऱ्यो भने बराबर भए तापनि ओहो बराबर हुनु भनेको नि हामीलाई त ठुलो उपलब्धि हो भन्छ नि, हामीलाई त जिते सरह भन्छ नि। हो त्यस्तै यो प्रतियोगितामा हामी बराबर भए तापनि यो हामीलाई जिते बराबरको अथवा जित बराबरको, हामीले अरूलाई जिते बराबरको भनेर भन्दाखेरि है। 한국에서 10년 넘게 살았으니까 कोरियामा 10 वर्षभन्दा बढी चाहिँ 살았으니까 बसोबास गरेकोले 이제 अब चाहिँ 한국이 제 고향인, 고향 भनेको नाउन, त्यसमा 인 셈이에요। कोरियामा बसेको 10 वर्ष भयो, कोरियामा 10 वर्षभन्दा बढी चाहिँ बसोबास गरेकोले, कोरिया बसेको कति भयो, 10 वर्ष भयो। अब 10 वर्षभन्दा बढिसके पछाडि त्यो के लाग्छ, अब आफ्नै गाउँठाउँ जस्तो लाग्छ नि त होइन। कुनै ठाउँमा लगातार 1-2 वर्ष बस्दा पनि कस्तो, अब अर्का घर गएर बसे पनि, भाडामा बसे पनि, हामी भाडामा बस्ने मान्छे होइन, भाडामा बसे पनि कहीँ बसिराख्यो भने कस्तो आफ्नो घरको जस्तो फिल आउँछ नि होइन। बस्दा बस्दै बस्दा बस्दै मेरो घर यही हो कि जस्तो फिल आउँछ नि। हो त्यही भएर कोरियामा 10 वर्षभन्दा बढी बसेकोले अब चाहिँ अहिले चाहिँ कोरिया पनि हो, कोरिया पनि मेरो के जस्तै हो, जन्मथलो जत्तिकै हो, जस्तै हो, जन्मथलो जत्तिकै मान्न सकिन्छ भने है। ल 품질과 서비스를 생각하면, 품질 भनेको गुणस्तर है, 품질 यो जिल भनेको एउटा गुणस्तर हुन्छ, एउटा गुणस्तर हुन्छ। अर्को जिलको हुन्छ काम भन्ने पनि हुन्छ, काम, एउटा काम हुन्छ भने अर्को गुणस्तर। 품질과 서비스를 यो गुणस्तर र सामानको गुणस्तर र त्यसको सुविधालाई 생각하면, 생각하다고 सोच्यो भने 비싼 셈이에요। अब यसको गुणस्तर र यसको जुन सुविधा छ यसलाई सोच्यो भने यो त महँगो जतिको, यो सस्तो भए तापनि यो चाहिँ सस्तो होइन, यो महँगो जतिको। जस्तै इक्जाम्पल लागि कसैले मानौ अब 100 रुपियाँमा चाहिँ मोमो दिएको छ है, 100 रुपियाँमा मोमो त झन् त पाइन्छ। अब 100 रुपियाँमा मोमो मानौँ ल 50 भनौँ ल, 50 रुपियाँमा मोमो दिएको छ, 50 रुपियाँमा मोमो दियो भने सानै सानो होइन, यसो खाँदा त्यति मिठो पनि छैन, गुणस्तर पनि राम्रो छैन। अनि त्यो त्यहाँ गयो भने मोमो मागेको 1 घन्टापछि मोमो ल्याइदिन्छ, पानी पनि के पनि दिँदैन भने त्यसलाई के भन्नु, 50 रुपियाँमा मोमो पाए तापनि यो महँगो जतिको हो, यो 50 रुपियाँमा भएन सस्तो भए तापनि वास्तवमा मूल्य सस्तो भन्न चाहिँ मिल्दैन, किनभने पनि महँगो जति, किन महँगो जतिको भन्दा किनभने यसको गुणस्तर र सुविधा त छैन त्यतिको। पैसा सस्तो भए तापनि यो कुराको गुणस्तर र सुविधा चाहिँ नभएकोले यसलाई सोच्ने हो भने चाहिँ यसको हिसाबमा गर्ने भने चाहिँ यो के हो, यो महँगो जत्तिकै हो भनेर यसरी कुनै पनि कुरा चाहिँ यस्तो त भए पनि यसलाई यत्तिकै मान्न सकिन्छ, यत्तिकै ठान्न सकिन्छ भनेर भन्नु पऱ्यो भने त्यति बेला चाहिँ के को प्रयोग गरिन्छ, यो सेम इदाको प्रयोग चाहिँ गरिन्छ। अब यो खास कसरी बनेको हो भने है, अब कस्तो भने यो सेदा भनेको यो सेमहादा भनेको गन्नु हो क्या, सेमहादा भनेको नि खेसानादा हो कि हिसाब हो क्या। हुन त खासै यो युज गरिँदैन, अलि बुढो यो ल्याङ्ग्वेज बुढो भएर हरायो होइन। खेसानादा खेसानादा भन्ने शब्द बोलिन्छ। खेसानादा भनेको हिसाब किताब गर्नु, एउटा म्यान्डेटरी राख्नु र सेमहादा, सेमहादा र खेसानादा भनेको हिसाब किताब गर्नु हो। त्यहीँबाटै सेम भन्ने ग्रामर आएको, यो सेमहादाबाट सेम आएको, सेम भनेको हिसाब, हिसाब एउटा सेम त हिसाब हुनु भनेको।
셈이다 हिसाब हुनु भनेको यो हिसाब चाहिँ यो यतिको बराबरको हो भनेर भन्दाखेरि चाहिँ यो सेम हादाबाट सेम इदा भन्ने आएको। त्यही भएर चाहिँ यो सेमलाई चाहिँ कुनै हिसाब गुणना यो यत्तिकै जतिको भनेर गुणनाहरू गर्दाखेरि चाहिँ अथवा हिसाब किताब भन्दाखेरि चाहिँ प्रयोग चाहिँ गरिन्छ। ल, धेरैचोटि जाँचमा छ, विचार गर्नु होला है। अनि तपाईहरुलाई भिडियो हेर्दा त्यस्तो कुनै नबुझेको जस्तो लागे केही लागे अब कमेन्ट समेन्ट गर्नु पनि होला है। ल, अब यता जाउँ। अब यो 91 मा आएको इक्जाममा आएको क्वेसन हो है। अनि यहाँको पनि छ, 364 मा आएको इक्जाम पनि छ। ल, एउटा 91 अर्को 64 मा आएको छ। यसो हेरिराख्नु तपाईहरुले पनि यसो केही जस्तो लाग्छ कि। अब यता हेर्नुहोस् है, यो 3 नम्बर र 4 नम्बरमा हाम्रो टपिकको यो टपिक लेभलको टपिक आइआईको 3 र 4 मा यस्तो क्वेसन आउँछ है। यो दुईटा क्वेसन आउँछ 3 र 4 मा है। यहाँ के आउँछ भन्दा ग्रामरलाई अन्डरलाइन गरेको हुन्छ, यो ग्रामरलाई अन्डरलाइन गरेको हुन्छ। यो अन्डरलाइन गरेको ग्रामरलाई चाहिँ हामीले चाहिँ यहाँ भएको ग्रामरसँग चाहिँ मिलाउनु पर्यो है। अन्डरलाइन गरेको ग्रामर यहाँ भएको ग्रामरसँग मिलाउनु चाहिँ पर्छ। अब यस्तो बेलामा चाहिँ यो खालको टपिकमा चाहिँ यो क्वेसन चाहिँ हुन्छ है। ल क्वेसन हेरौँ भयो। क्वेसन हेऱ्यो भन्दा नि ग्रामर पढ्नु भएको छ भने त कहाँबाट मिलाउने विचार होइन, कसै ग्रामर पढ्नु पर्यो क्वेसन मिलाउनलाई होइन। ल अब हेर्नुहोस् है, अब यो के भनेको हो भने छिनान साम्नेन थोङ्गान यङ्गरुल हान फ्यन गत, छिनान भनेको बितेको हो, साम्नेन तोङ्गान भनेको 3 वर्षको अवधिमा यङवारो फिल्म हान फ्यन फस्नी। यो हान फ्यन भनेको चाहिँ एकवटा भनेको ओटा, एकवटा फिल्म भनेको एउटा, फस्नी हेरे नि उनी भनेको यो नि उनी भनेको निक्का उनिकाको सर्ट फर्म हो है, निक्का उनिकाको सर्ट फर्म हो। नि उनी भनेको निक्का उनिकाको सर्ट, ना उना होइन है, ना उना भनेको अर्को ग्रामर हो, नि उनी भनेको चाहिँ निक्का उनिकाको सर्ट फर्म है। गत बितेको 3 वर्षको अवधिमा चाहिँ फिल्म चाहिँ एकवटा मात्रै हेरेकोले अथवा हेरेकोले खय भनेको लगभग। अब यो खैले चाहिँ कुनै पनि कुरा जस्तै 95% भनेको अलिकति त्यसको लेभलको नजिक 100% हुन पुनः लाग्यो भन्ने जस्तो लाग्छ। खय आनफोन सेमिदा, आनफोन सेमिदा भनेको लगभग नहेरे बराबरकै हो अरे। 3 वर्षमा एकचोटि फिल्म हेर्ने भनेको त नहेरे बराबर त हो नि होइन। यसले भन्नु खोजेको के भने 3 वर्षमा एकपटक फिल्म हेर्नु भनेको चाहिँ 3 वर्षमा एकपटक फिल्म हेरेँ, एकपटक फिल्म हेरेँ, त्यो हेरेकोले चाहिँ यो चाहिँ नहेरे बराबरकै हो अथवा यसलाई नहेरेको जत्तिकै भन्न सकिन्छ। अब योसँग मिल्ने ग्रामर चाहिँ अब फोन छ खेत्ता हो कि फोगे नारुमिदा हो कि फोल्सु पक्के अपसत्ता हो कि फोन खगा माछान गाजिदा हो, यो छान्नु पर्यो। यसरी चाहिँ हामीले चाहिँ एउटा एन्सर चाहिँ छान्नुपर्छ है। अब यो के हो त भन्दा चाहिँ न उन छकात्ता, न अथवा उन छखादा भन्ने ग्रामर हो है यो। न अथवा उन छखादा भनेको यो नि एकदम धेरै आएको ग्रामर आएको छ है। यो के ग्रामर हो भने न उन छखादा भनेको कुनै पनि कुरा वास्तवमा नभए पनि त्यो गरे जस्तो एक्टिङ गर्नु क्या। जस्तै कोही मान्छे थकित नभए पनि थके लाग्छ एक्टिङ गर्छ नि, हो यसरी वास्तवमा नभए तापनि त्यो हो जस्तो गरेर बनाएर जुन एक्टिङ गर्छ, जुन व्यवहार गर्छ, त्यो खालको कुरा भन्न पर्यो भने चाहिँ यो छखाताको ग्रामरको प्रयोग चाहिँ गरिन्छ। फोन छखाता भनेको हेरेको जस्तो बहाना गर्छ, हेरेको त होइन कि तर हेरेको जस्तो। जस्तै अल्छीहरू साउ आयो भने काम गरे जस्तो गर्ने, साउ नआउँदा चाहिँ गफ गर्ने, साउ आएपछि काम गरे जस्तो गर्ने हो। यो भन्न पर्यो भने न उन छखादाको ग्रामरको प्रयोग गरिन्छ। वास्तवमा नगर्दा पनि अरू अगाडि चाहिँ देखाउनु के, अरू अगाडि गरे जस्तो देखाउनु। अनि फोगी नारुमिदा, यो फोदा भनेको हेर्नु गी नारुमिदा, यो गी नारुमिदा भनेको चाहिँ के हो भने कुनै पनि कुरा चाहिँ के हो कस्तो भन्ने कुरा उसको त्यो कुरामा भर पर्छ। जस्तै यो मान्छे पास हुन्छ कि फेल हुन्छ भनेको उसको काममा भर पर्छ भनेर त्यो कुरा उसको हेर्ने दृष्टिकोणमा भर पर्छ। उसले कस्तो के गर्छ भनेको उसको दृष्टिमा भर पर्छ। मैले जे जे जस्तो गरे पनि यो सबै उसको दृष्टिकोणमा उसको विचारमा भर पर्छ भन्न पर्यो भने फोगी नारुमिदा भनेर भन्छ। अनि फल्सु पाक्य अपसत्ता, यो फल्सु पाक्य अपसत्ता भनेको के हो भने यो बाहेक अरू विकल्प छैन, यो गर्नै पर्छ। यसले के अर्थ लाग्छ भन्दा हेर्ने बाहेक अरू केही पनि छैन भनेको मसँग हेरिराख्ने भन्दा चाहिँ यसको अरू उपाय चाहिँ छैन, अनिवार्य चाहिँ हेर्नै पर्छ, जसरी नहेरी हुँदैन भन्ने अर्थ लाग्छ। यो गर्नुपर्छ भन्ने कुरा, हेर्नै पर्छ भन्ने अर्थमा यो प्रयोग गरिन्छ। फोन गना माछन खाजिदा, फोन गना माछा यो न उन गना, न उन त्यसपछि गना माछन खाजी, माछन खाजी भनेको जस्तै, माछन खाजी भनेको यो माछन खाजी भनेको जस्तै हो। फोन गना माछन खाजिदा भनेको यो पनि लगभग लगभग उस्तै हो, यसलाई पनि त्यही भन्न सकिन्छ, यो पनि बराबरै हो, यो जत्तिकै हो भनेर भन्नु पर्यो भने हामीले यो ग्रामरको प्रयोग चाहिँ गरिन्छ है। ल त्यही भएर यो फोन न उन सेमितासँग मिल्ने ग्रामर चाहिँ के हो? यो न उन गना माछन खाजिदा। ओहो माछा भन्ला। ल मान्छे एन्सर कति भयो? 4 नम्बर। भनेको न उन सेमितासँग कुन ग्रामर मिल्दो रहेछ? न अथवा उन गना माछन खाजिदा। अर्को थाफिसी भन्ने भन्छ, प्रायः जसो चाहिँ यो आएको छ है। ल अब तल थाम यो अघि माथिको भ्यालु क्वेसन चाहिँ अब थियो नान्जी अल्मा आन्थ्यो सौलो। थियो नान्जी भनेको जन्मिएको, अल्मा आन्थ्यो त्यति धेरै नभएर, जन्मेको धेरै नभएर सौलो वासुनी सौलमा आएकोले सौरी खुयाङ इन सेमिदा। म जन्म्यो भने यसले भन्नु खोजेको के हो भने म जन्मेर त्यति धेरै नभएको भर्खर भर्खर जन्मिने बित्तिकै चाहिँ आन्थ्यो भनेको जन्मेको त्यति धेरै नहुँदै भनेको, त्यति लामो समय नहुँदै, जहाँ जन्मे त्यहाँ जन्मेको त्यति धेरै समय नबिताउँदै, धेरै समय नहुँदै सौलमा आएकोले सौल चाहिँ मेरो खुयाङ इन सेमिदा, खुयाङ भनेको गाउँ, खुयाङ इन सेमिदा भनेको म अन्तै जन्मेको भए तापनि, मेरो जन्मथलो जहाँ अन्तै भए तापनि म त्यो जन्मथलोमा धेरै धेरै नबसेकोले नभएकोले यो मेरो सौल चाहिँ जन्मथलो बराबरकै हो अथवा जत्तिकै हो, किनभने म जन्मथलो त्यति धेरै बसेको हुन्छ नि त। कोही मान्छे कहीँ जन्मनु भयो, जन्मे पनि त्यो ठाउँमा नबसेर अर्को ठाउँ गएर बसबास गर्छ नि त होइन, बाबुआमासँग गएपछि जानु पऱ्यो हो भनेपछि यसको एउटा अप्सन आएको रहन्छ। अब यसमा पनि के भन्छ, के छ अब मिल्छ मिल्ने, फेरि भागे तेरे। ल एउटा अप्सन छ खुयाङ इल पुनिदा। खुयाङ इल पुनिदा भनेको अरू केही पनि होइन, यो मेरो जन्मथलो मात्रै हो। इल पुनिदा पुनमान आनिदा भनेर पढ्नु भएको छ होला होइन। खुयाङ इल पुनिदा भनेको जन्मथलो मात्रै हो, अरू केही पनि होइन। यो हामी दुई जति घुमघाम गऱ्यो, हामी दुई साथी मात्रै हौँ, अरू केही पनि होइन, यस्तो भन्न पऱ्यो भने र उल पुनि यो पनि यहाँ भएको ग्रामर जति पनि छ धेरैचोटि 3 र 4 माको ग्रामरमा छ है। यहाँ यो पुरानो क्वेसन हो, यो मैले बनाएको क्वेसन कि यो 64 माको क्वेसन हो, 91 माको क्वेसन हो। अहिले हामीले जहाँ दिनु 106 है, 106 वाला दिने। यसपछि 91 पछि एउटा 96 भयो, त्यसपछि सायद 100 कति, 100 कति भयो कि 103 समथिङ कति भयो कि है, त्यस्तै है, त्यसो अहिले छ। ल खुयाङ इमेन चोकेता, खुयाङ इमेन चोकेता भनेको गाउँ जन्मथलो भइदिए राम्रो हुन्थ्यो, कामना गर्दा कुनै पनि कुरा यस्तो भइदिए राम्रो हुन्थ्यो, उस्तो भइदिए राम्रो हुन्थ्यो भनेर कामना गरेर भन्नुहुन्छ भने म्यान छोकेता प्रयोग हुन्छ। खोयाङ इमेन छोकेता, यो मेरो जन्मथलो भइदिए राम्रो हुन्थ्यो। जन्मथलो भइदिए राम्रो भन्नै मिलेन नि, जन्मथलो उता थियो यहाँ आएर बस्यो, मलाई यो पनि जन्मथलो जस्तै लाग्छ, यो पनि मिलेन, यो पनि मिलेन। खुयाङ इल रिगा अप्ता, खुयाङ इल रिगा अप्ता, इल लिगा अप्ता भनेको यो खुयाङ भन्ने कुनै सम्भावनै छैन, यसलाई मैले जन्मथलो भन्न सक्ने कुनै सम्भावना छैन, यो कुनै पनि हालतमा होइन। हुन्छ नि, कोही सोझो मान्छेले फट्टा काम गर्यो भने यसले फट्टा काम गर्यो भने म पत्याउनै सक्दिनँ, हुँदै होइन, म मान्दै मान्दैन भन्छ नि। हो, खुयाङ इल्लिगा अप्ता भने चाहिँ यो कुरा हुँदै होइन, यसलाई मैले गाउँ भने म मान्नै सक्दैन, ठान्नै सक्दैन, कहाँ मेरो जन्मथलो कहाँ यो भन्ने भयो, यो चाहिँ झन् पटक्कै मिलेन होइन। यसलाई चाहिँ सौलमा आएर सौल आफ्नो गाउँ जस्तो लागेको छ। खोयाङ इना माछन खाजिदा भनेको सेमिदा भनेको नि यो जत्तिकै हो, यो खोयाङ इना माछन खाजिदा भनेको नि मलाई यो आफ्नो जन्मथलो जत्तिकै लाग्छ भनेर भन्नु पऱ्यो भने यो ग्रामरको प्रयोग गरिन्छ। अथवा यो खोयाङ इना भनेपछि यसमा के ग्रामर मिल्ने भयो? यो ना अथवा इना, नाउनसँग ना इना, भबसँग न अथवा उन गना माछन खाजिदा भन्ने ग्रामर मिल्यो। ल अब यसरी ग्रामरको प्र्याक्टिस गर्नु होला। ग्रामर चाहिँ 3 र 4 आउने ग्रामर यिनीहरू सबै है। क्वेसन पनि सल्भहरू गरिदिन्छु।
ल, अब यो यसो बुझ लेखेको छु है तपाईँहरूलाई, यो 52 मा आएको, अब यो त पत्ता लगाइहाल्नुहुन्छ हैन। अनि यही लास्टमा चाहिँ के छ भन्दा जस्तै के ग्रामर आयो भने जस्तै यो ग्रामर आएको बेलामा चाहिँ के के चाहिँ छान्ने त नि भन्ने मैले लास्टमा लेखिदिएको छु है, त्यो काम है भन्छ नि। अब यो ग्रामर आएको बेलामा जस्तै यो सेमिदा भन्ने ग्रामर आएको बेलामा अथवा माछान खाजिदा भन्ने ग्रामर आएको बेलामा यी कुरा चाहिँ ख्याल गर्नु पर्यो है। जस्तै नौन सेमिदा आयो भने नौन गना माछान खाजिदा, अनि नौन गसिना थारमुत्ता, यो भनेको नि यो ठ्याक्कै त्यही हो, योभन्दा अरू भन्न चाहिँ मिल्दैन भनेर अलि अलिक कडा हुन्छ है, भनेको अलिक फिक्स जस्तो हुन्छ है। भनेको यो ग्रामर, यो ग्रामर, यो ग्रामरहरू अप्सनमा आयो भने चाहिँ हामीले यिनीहरूलाई चाहिँ एक आपसमा चाहिँ रिप्लेस गरेर राख्न सकियो है। तर exam tips for the answer भनेको नौन सेमिदा छ भने है, यहाँ माथि नौन सेमिदा, यहाँ माथि नौन गना माछान गजिदा, अब कहिलेकाहीँ नौन गसिना थारुम हप्ता भन्ने ग्रामर छ भने हामीले यिनीहरूलाई एक आपसमा के यिनीहरूको बदलामा, यिनीहरूको मिनिङ चाहिँ सबै एउटै हुन्, यो चाहिँ बराबर हो, उस्तै हो, केही पनि फरक छैन भनेर भन्नु पर्यो भने प्रयोग गरिन्छ हो। त्यो भन्ने बेलामा चाहिँ एक ग्रामरलाई एक आपसमा चाहिँ मिल्ने ग्रामरको रूपमा चाहिँ लाउन चाहिँ पाएँ। यो एकचोटि 52मा आएर है, 52 क्वेसन। त्यसै मैले कुन कुन इयरमा के के इक्जाम आएको थियो भनेर पनि राखिदिएको छु है। ल, त्यही भएर घर बसेर प्र्याक्टिस गर्नु होला। अब प्र्याक्टिस गऱ्यो भने 120 ल्याउनु त्यति ठुलो गाह्रो कुरो पनि होइन ल। अनि यहाँहरूलाई मेरो भिडियो चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट चाहिँ गर्नु होला। अब हुन्छ नि, अब खासै हुन्थ्यो केही पनि होइन, तै पनि कमेन्ट गर्नुभयो भने के भइरहेछ, कतै केही बिग्रेको छ कि त्यो पनि सुझाव पनि दिनु होला। आजलाई चाहिँ यति।